यो 24 घन्टाभित्रमा अब राज संस्था निश्चित रूपमा आउँछ, आउँछ, आउँछ।
नेपाली।
केही समयभित्रै अब चाहिँ राजाले श्रीपत्र लगाउँछन्। पूर्व राजा हो नि वर्तमान राजा देखाइदिनु नि त। प्रधानमन्त्री मन्त्रीहरू त वर्तमान र पूर्व हुन्छन्, तर पूर्व राजा हो भने अहिले राजा को छ त देखाइदिनुहोस्। हिजो चप्पल लाएर आएका यी नेताहरू, यी तीन दलका ठुला नेताहरू, मातहतका चाहिँ तपसिलका नेताहरू है आज कुन अवस्थामा छन् र उहाँहरूकै नेताहरूले भनिरहेको छ कि चाहिँ के भन्छ के अरे विदेशमा चाहिँ के अरे प्रचण्डको 41 अरब छ, कसको कति छ, कसको कति छ भनेर सबै मिडियामा आइरहेको छ नि। भने त्यसको त छानबिन हुन्छ नि। गलत नगरेको मान्छेलाई आरोप चाहिँ पनि लाग्दैन र चाहिँ सजाय पनि पाउँदैन। अब बरबराउने काम छोडिदिनुहोस्, अब कसैलाई लान्छना लाउने काम छोडिदिनुहोस्। तपाईँहरूको तिनवटा ठुलो दल अघि तपाईँहरूका चाहिँ के अरे झोलीहरू कति छन्, एक भएर आउनुहोस्। यो देशमा पृथ्वीदेखि आकाशसम्म चराचर रुख बिरुवा आदि इत्यादि सबै जनमानस नै, यो नेपालको हावा नै, विश्व नै यसरी तरङ्गित भइसक्यो कि एउटा माहौलै राजतन्त्रमय भएर गइसकेको अवस्था छ।
नमस्कार दर्शकवृन्द, अहिले हामी नारायणहिटी अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। अहिले राजा आऊ देश बचाऊ भन्दै राजावादी समूहहरू काठमाडौँको सामाखुसीदेखि अहिले लैनचौर जमल हुँदै अहिले नारायणहिटी आइपुगेका छन्। गणतन्त्र धोका हो, राजा आऊ देश बचाऊ जस्ता नाराहरू लागिरहेका छन् भने प्रधानमन्त्री विरुद्ध पनि नाराहरू गुन्जिरहेको देख्न सकिन्छ। केपी चोर देश चोर जस्ता नाराहरू गुन्जिरहेका छन् भने राजा आऊ देश बचाऊ जस्ता नाराहरू पनि यो नारायणहिटी अगाडि लागिरहेका छन्। सयौँ सङ्ख्यामा आएका यी युवाहरू अहिले राजाकै समर्थनमा उठिरहेको देख्न सकिन्छ। जस्तो राजा चाहियो देश बचाउनु पर्यो, गणतन्त्र धोका हो भन्दै लागिरहेका यी नाराहरू सुन्न सकिन्छ। राजा गोर्खा पुगिरहेको अवस्थामा अहिले नारायणहिटी अगाडि युवाहरू तैनात भइरहेको देखिन्छ। जस्तो कि अब अहिले भर्खरै राजा आएर नारायणहिटी नै छिर्ने हुन् कि जस्तो गरी राजावादी समूहहरू नारायणहिटी अगाडि आइरहेको यो दृश्य देख्न सकिन्छ। अहिले प्रधानमन्त्री विरुद्ध नाराहरू लागिरहेका छन् भने राजा देश बचाऊ जस्ता नाराहरू पनि सुन्न सकिन्छ।
राजा आओ, राजा आओ, सङ्घीयता चाहिँदैन, देश बेच्न पाइँदैन। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
आन्दोलन आयो, यो आन्दोलन हजुर कसरी जोडिनु भयो त?
यो एउटा नेपालको युवा हुनुको नाताले मैले यो देशमा के भइरहेको छ, यो देशको संविधानले, यो देशको राजनीतिक व्यवस्थाले म जस्ता हजारौँ युवाहरूलाई हुँदैन। हामीले यसका अलावा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उठाएका छौँ। यो देशको सरकार प्रमुख चाहिँ नेपाली जनताले प्रत्यक्ष तवरले भोट हालेर निर्वाचित गर्नुपर्छ। यो जो प्रदेश संरचनालाई हटाउनुपर्छ, हिन्दुत्वको पहिचानलाई स्थापित गर्नुपर्छ। यी यावत कम्प्रिहेन्सिभ कुरा छ, राजाको कुरा मात्र छैन।
स्थानीय प्रधानमन्त्री त अहिले पनि हामीले आवाज उठाउन सकिन्छ नि त, राजतन्त्रै ल्याएर मात्रै
होइन, यो संविधानलाई परास्त गर्ने र यो संविधानलाई चाहिँ करेक्ट गर्ने बिन्दु भनेको अहिले राष्ट्र संस्थाको पक्षमा जुन माहौल सिर्जना गरेको छ, यो राष्ट्र संस्थालाई मात्र यसले स्थापित गर्दैन, यसले एउटा नयाँ राजनीतिक व्यवस्था खडा गर्छ। हो, त्यति बेला हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो संविधानमा पुनर्लेखन गरेर अगाडि बढ्छौँ। आज तपाईँहरू सबैलाई लागेको होला, आज बालुवाटारमा केही नेताहरू अँध्यारो कोठाभित्र बसेर प्रधानमन्त्री चुन्ने र यो देशलाई लुट्ने परम्परा छ। यसको अन्त्य नेपाली जनताले चाहन्छन्। आज यहाँ बालेन शाहको कुरा गर्नु, उनी प्रत्यक्ष जनताबाट निर्वाचित भएर आएका हुन्। स्थानीय तहका सरकारहरू आज प्रत्यक्ष जनताबाट निर्वाचित भएको कारणले उनीहरू शक्तिशाली छन् र आज नेपालमा जुन प्रकारले पछिल्लो 16 वर्षमा 13वटा सरकार बदलिएको छ, यो नेपालमाथिको धोका हो। यसलाई बदल्न प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिमा हामी जानुपर्छ।
बालेनको कुरा लिइहाल्नु भयो, प्रत्यक्ष त्यो बालेन आउनु भएको छ भन्ने तपाईँलाई लाग्यो भनेपछि बालेनलाई नै सपोर्ट गरेर अगाडि लान पनि सकिन्थ्यो त, राजै केन्द्रित किन भन्नुभयो?
बालेन शाह काठमाडौँको एउटा सामान्य एउटा स्थानीय तहको मेयर हुनुहुन्छ। हामीले के भनिरहेका छौँ, यो समग्र राष्ट्रको नेतृत्व गर्ने जिम्मेवारी त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले चाहिँ लिन्छ र त्यो दिशामा सबै अब एकमत भएर अगाडि बढ्नुपर्छ।
होइन, अब तपाईँले त गणतन्त्रवादीहरूलाई एकजुट बनाउने माहौल क्रिएट गर्नुभयो भन्छन् नि।
हेर्नुहोस्, जुन प्रकारले पछिल्लो 2 दशक यता यो देशलाई खोक्रो बनाउने, लुट्ने, यो देशलाई असफल बनाउने शक्तिहरू आज कहीँ कतैबाट यो जनताको शक्तिले उनीहरूलाई यो देशबाट लखेट्ने परिस्थिति बन्छ अथवा उनीहरू यो राजनीतिबाट बहिर्गमित हुने र उनीहरूलाई कतै जेलमा बस्नुपर्ने, अब प्रताडित हुनुपर्ने अवस्था आउँछ भन्ने उहाँहरूले सोचिसकेपछि आज उहाँहरू चाहिँ एक हुने प्रयास गरिरहनु भएको छ। एक भएको भए त पछिल्लो 16 वर्षमा 13 सरकार कसले बनायो, कसरी उहाँहरू एक बन्नुभयो, यो कुरा सबै देशवासीले बुझुन्।
होइन, अब तपाईँले त भ्रष्ट लखेट्ने, नेता लखेट्ने जस्ता कुरा गर्नुहुन्छ, तर तपाईँहरूलाई नै लखेट्नका लागि 15 गते आन्दोलनको घोषणा गरेका छन्।
हेर्नुहोस्, यो देशको भ्रष्टाचारीहरूलाई अब टुँडी खेलमा ल्याएर झुन्ड्याउनुपर्छ। सबैलाई हामीले चाहिँ अब त्यो माथि जेलहरू बनिरहेका छन्, सबैलाई राखिन्छ, उनीहरूले लुटेको पैसा राष्ट्रियकरण हुन्छ र त्यो नेपाली जनताको पक्षमा प्रयोग हुन्छ।
जसरी तपाईँहरूले स्वागत गर्नुभयो राजालाई पोखराबाट फर्किरहँदाखेरि, त्यस पछाडि अलिकति राजावादीहरू सुस्ताएको अथवा राजा मौन भएको, यत्तिकै राजावादीहरूले आफ्नो कमाइ खाने भाँडो बनाएको भनेर तपाईँलाई आरोप छ।
मैले अघि तपाईँलाई भने राजा आएर मात्र देशमा संविधान हुँदैन, कम्प्रिहेन्सिभ संविधान संशोधनको पुनर्लेखनको कुरा छ। राजा आउने कुरा एउटा कम्पोनेन्ट छ यो आन्दोलनको, समग्र यो राष्ट्रको संविधानलाई करेक्ट गरेर हामी जान चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यो जस्तो लुटतन्त्र हुन्छ र राजाको चाहिँ नि शासनमा एउटा सिस्टमले देश चलेको हुन्छ। नागरिकहरूले चाहिँ नि नेपाली जनताहरू आफ्नो आफ्नो ठाउँमा काम गरिरहेका हुन्छन्, देश एउटा सिस्टमले चलेको हुन्छ। यो भ्रष्टाचार लुटतन्त्रको अन्त्य हुन्छ होइन। बिस्तारै चाहिँ नि के भन्छ चाहिँ नि के अरे राष्ट्रको चाहिँ नि एउटा समृद्धितिर चाहिँ नि उन्मुख भइरहेको हुन्छ, एउटा सिस्टमले देश चलेको हुन्छ नि त। अनि त्यो अवस्थामा अनि चाहिँ नि देशको लागि चिन्ता पनि गर्नु परेन, देशको एउटा कर्मिक रूपले विकास भइरहेछ होइन, जनताहरू पनि आफ्नो ठाउँमा काम गरिरहेका छन्। अनि जनताहरू आनन्दले सुत्न पाउँदैनन्, अनि जनता हाँस्दैनन्। ल भन्नुहोस् त
कस्तो मजाको दिन सिर्जना भयो है। अब प्रधानमन्त्री मन्त्रीहरूलाई भ्रष्टाचारीको संज्ञा दिनुपर्ने र अब राजालाई ज्यान मारेर मूर्तिचोरको संज्ञा दिनुपर्ने, त्यही पनि राजालाई हामीले राजा मानिदिनु पर्ने, कस्तो दिन आयो है।
एउटा कुरा तपाईँहरूले जे भन्नुभयो, जनताहरूलाई भ्रष्टाचारको संज्ञा दिनुपर्ने, ल ठिक छ, कुन चाहिँ के अरे नेताहरूले भ्रष्टाचार गरे होइन त्यो देखाइदिनुहोस्, त्यो त छानबिन हुन्छ नि, त्यो छानबिन हुन्छ। हिजो चप्पल लाएर आएका यी नेताहरू, यी तिन दलका ठुला नेताहरू, मातहतका चाहिँ तपसिलका नेताहरू है आज कुन अवस्थामा छन् र उहाँहरूकै नेताहरूले भनिरहेको छ कि चाहिँ के भन्छ के अरे विदेशमा चाहिँ के अरे प्रचण्डको 41 अरब छ, कसको कति छ, कसको कति छ भनेर सबै मिडियामा आइरहेको छ नि। भने त्यसको त छानबिन हुन्छ नि। गलत नगरेको मान्छेलाई आरोप चाहिँ पनि लाग्दैन र चाहिँ सजाय पनि पाउँदैन। रह्यो कुरा राजाले मूर्ति चोर्यो, मूर्ति चोरेको प्रमाण कहाँ के छ? मूर्ति चोरेको प्रमाण कहाँ? त्यसै भरमको खेती गरेर जनतालाई भ्रमित बनाउने। अब यही भ्रमित बनाउने दिन गए, अब दिन गए। अब म यी नेताहरूलाई, हाम्रा नेताहरूलाई, मेरो देशको प्रधानमन्त्रीलाई, मेरो देशको राष्ट्रपतिलाई विनम्र फेरि पनि अनुरोध गर्न चाहन्छु, अब बरबराउने काम छोडिदिनुहोस्, अब कसैलाई लान्छना लाउने काम छोडिदिनुहोस्। तपाईँहरूको तिनवटा ठुलो दल अघि तपाईँहरूका चाहिँ के अरे झोलीहरू कति छन्? अब भन्नुहुन्छ 15 लाख, 16 लाख, 18 लाख, ल 15 त्यहाँ 45 लाख, 45 लाख तपाईँहरूका झोलीहरूले साथ दिन्छन्। अब दिन्छन्। एक भएर आउनुहोस्। यो देशमा पृथ्वीदेखि आकाशसम्म चराचर रुख बिरुवा आदि इत्यादि सबै जनमानस नै, यो नेपालको हावा नै, विश्व नै यसरी तरङ्गित भइसक्यो कि एउटा माहौलै राजतन्त्रमय भएर गइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब यहाँ कसैले केही गर्ने होला छैन, कसैले के गर्न सक्ने अवस्था छैन।
बुवा नेपाली
अब राज संस्था निश्चित रूपमा आउँछ आउँछ आउँछ, केही समयभित्रै अब चाहिँ राजाले श्रीपत्र लगाउँछन्। यो यहाँ संस्कृति तथा के अरे पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नाइटी दरबार सङ्ग्रहालय भने नि यो 24 घन्टाभित्रमा यो हटाउनलाई म अनुरोध गर्छु, यो नेपाली जनताको आवाज सम्झिदिनुहोस्, यो तुरुन्तै हटाउनुहोस्। यो दरबारमा सङ्ग्रहालय राख्ने होइन, नेपाली जनताले यो देश बचाउनुको लागि राजा खोजेको अवस्था छ। नेपाली जनताले अब चाहिँ नि दरबारमा राजा लिएर आउँछन्। त्यसले गर्दाखेरि हटाउँछ।
अब तपाईँहरूलाई त 24 घन्टामा सङ्ग्रहालय हटाउने भन्ने कुरा गर्दै हुनुहुन्छ, तर शीर्ष नेताका दलहरूले त तपाईँलाई नै सडकबाट हटाउने भनेर 15 गते आन्दोलन गर्दैछन्।
मैले भनिसकेँ त, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्छ भने गर्नुहोस्, तर हामी चाहन्छौँ राजालाई ल्याउँदाखेरि, राजालाई स्थापित गर्दाखेरि कुनै रेलिङ तोडफोड, राष्ट्रको सार्वजनिक सम्पत्ति कुनै तोडफोड पनि नहोस् र कुनै एक नेपाली पनि मर्न नपरोस्। सहजै ढङ्गले जसरी महाराज दिरा सरकारले चाहिँ के भन्छ एउटा चाहिँ के अरे पत्रकार सम्मेलन गरेर हाँसी हाँसी यिनीहरूलाई देश बुझाइबक्सेको थियो, त्यसरी नै निकास यिनीहरूले दिनुपर्छ। नेपाली जनताको यो आवाज सम्झिदिनुहोस्।
अब पूर्व राजालाई स्वागत गर्दैको क्रममा त अब महानगरलाई 1 लाख रुपियाँ जरिमाना तिर्न पर्यो। अब त्यत्तिकै केही नभइकन राजा आउँछन् त भने
अब एउटा कुरा पूर्व राजा भनिन्छ नि, पूर्व राजा हो नि वर्तमान राजा देखाइदिनु नि त। प्रधानमन्त्री मन्त्रीहरू त वर्तमान र पूर्व हुन्छन्, तर पूर्व राजा हो भने अहिले राजा को छ त देखाइदिनुहोस्। आंशिक रूपमा राज संस्था ढलेको छैन, राजालाई अन्याय गरेर चाहिँ नि हटाइएको हो, नेपाली जनतालाई र यो राष्ट्रलाई अन्याय गरिएको हो, त्यो त हामीले विश्लेषण गरेका छौँ। के राज संस्था र चाहिँ हिन्दू राष्ट्र के अरे हटाउने चाहिँ आन्दोलन भएको थियो? यिनीहरूले आफ्नो स्वार्थमा विदेशीको आडमा यिनीहरूले चाहिँ के भन्छ नेपाली जनतालाई चाहिँ के अरे अन्याय गरेको छ, राजालाई अन्याय गरेको छ। यो अन्याय जसरी भएको छ नि त्यसरी राष्ट्र संस्था स्थापित हुन्छ र नेपाली जनताले न्याय पाउँछन्। बुझ्दै जानुहोस्।
17,000ले बलिदान दिएका होइनन् र भने 17,000ले बलिदान दिएका होइनन् त यही संस्था नै।
है होइन, त्यो होइन 17,000 होइन, त्यसको लेखाजोखा चाहिँ गर्ने हो भने चाहिँ लाखभन्दा बढी छन् होला हगि। तर त्यो बलिदान खेर गयो, राष्ट्रको नाउँमा, नेपाली जनताको नाउँमा खेर गयो। त्यो बलिदान कसको लागि भयो भने यो नेताहरूको लागि र विदेशीहरूको लागि भयो। यो यसरी यहाँहरूले बुझिदिनु होला।
हस्।
धन्यवाद।
चुनावबाट जितेर आयौँ भन्नेहरूले एउटा अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा झरेर उहाँले के भन्नुभयो, भारत यो सरकारको पक्षमा छ भनेर भन्नुभयो र यो सरकार चेन्ज गर्ने पक्षमा छैन भन्नुको मतलब के? नेपाली जनताले चुनावबाट मत दिएको कुनै अर्थ छैन। यहाँ अब भारतले सरकार चेन्ज गरिदिने भए किन चुनाव गर्दै हुनुहुन्छ, किन चुनाव जितेर आउँदै हुनुहुन्छ? यस्तो चिजहरू, यस्तो दृश्यहरू देखिराखेको छ। त्यही भएर हामी स्वदेशी बनाऔँ, स्वदेशी बनाऔँ, स्वदेशी बोलौँ र आफ्नो माटोलाई माया गरौँ। हामीलाई परदेशी बनाइँदैछ, हामीलाई अनागरिक बनाउने स्थिति पैदा भइराखेको छ र हामी चाहिँ यहाँनिर निरीह जनताको रूपमा उपस्थित हुने होइन। अब अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुँदैछ हामीलाई ऋण, वैदेशिक ऋण। 1-2 हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नु पर्यो। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्टा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन। युवाहरू जम्मै बेरोजगार भएर विदेशी खाडी र अरू मुलुकहरूमा हिँड्न परेको छ। यो कुरालाई मध्यनजर गर्दै युवाहरूलाई सडकमा आउन आह्वान गर्दछु साथीहरू। यति भन्दै राष्ट्रवादी हुनुहोस्, गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामाथि, झन्डामुनि। चन्द्र सूर्य झन्डा भनेको हाम्रो कुनै पार्टीको झन्डा होइन, यो माटोबाट उत्पत्ति भएको झन्डा हो। र कला कौशललाई माया गर्नुहोस्। भृकुटीले चाइनामा गएर हाम्रो कला फैलाएको इतिहास छ, गौतम बुद्धले हाम्रो शान्ति फैलाएको इतिहास छ। यी सब चिजहरूलाई चाहिँ हजुरहरूले मनन गर्नुपर्छ। शिवले ध्यान फैलाएको देश हो यो हाम्रो। यो चिजलाई भुल्नु हुँदैन साथीहरू। र विदेशमा हामीले, संसारमा हामीले हाम्रो शौर्य, पराक्रम, वीरतालाई फैलाउनुपर्छ। आज कसैको घर घर, द्वार द्वार र ढोका ढोका ढकढकाउँदै मलाई भेट दिनुहोस् न भनेर हाम्रो देशको परराष्ट्र मन्त्री हो कि विदेशको परराष्ट्र मन्त्री हो, यस्तो लज्जाको स्थिति छ। र नेपाली काङ्ग्रेसका सचेतकले नेपाली जनता र हाम्रा आमा चेलीबेटीलाई के भन्नुभयो भने अब यौन धन्दा गर्नुपर्छ रे। यौन धन्दा खुल्ला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौनकर्मी बनाउने यिनीहरू कहाँसम्म पातकी भए त? साथीहरू बुझ्दै हुनुहुन्छ कुरा। यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू। हाम्रा दिदी बहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो। यस्तो लज्जाको देश हो हाम्रो। हामीलाई कति पीडा भएको छ, यो युवाहरूले सोच्नुपर्छ, मनन गर्नुपर्छ साथीहरू। यसलाई मनन गरेर अगाडि बढ्नुहोस् र यस्ता भ्रष्टहरूलाई जहाँ भेट्नुहुन्छ त्यहीँ कारबाही गर्न अगाडि बढ्नुहोस्। यति भन्दै म आजको कार्यक्रम सञ्चालक जो र आजको यस कार्यक्रमका अध्यक्ष दिल श्रेष्ठज्यू र यस कार्यक्रमका संयोजक उपाध्यक्ष प्रेम बैदारज्यू, उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश, जय नरेश।
धन्यवाद। अब हाम्रा धर्मगुरु पुष्कर खतिवडालाई।
यो हाम्रो आन्दोलनले राजा ल्याएर निरङ्कुशता ल्याउन लाग्यो भनेर यो दलका दलालहरूले भ्रम फैलाइरहेको छ जनताहरूमा। म जानकारी गराउन चाहन्छु, म सबैभन्दा पहिला नेपाली नागरिक नै हो, नेपालीहरूको स्वतन्त्रता स्वाभिमान नै हो। यिनैको यो देश र नेपालीहरूको रक्षाको लागि हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा बनाऊ भनेको हो। त्यही हुनाले सम्पूर्ण साथीहरूले एकमत भई श्री 5को सम्बोधनलाई साथ दिँदै पर्सि 15 गते नै हामीले सरकारलाई यो नारायणभित्र छिराउनलाई साथ दिनहुन भनेर म सम्पूर्ण नागरिकहरू लगायत यो काठमाडौँ उपत्यकामा बस्ने दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर नेवार साथीभाइ दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्। यो दलाल भ्रष्टाचारी विदेशीहरूले बनाइदिएको सरकारलाई चाँडैभन्दा चाँडै हामीले बिदा गर्न सकेनौँ भनेदेखि हाम्रो देशमा देश नै नरहने अवस्था आउन सक्छ। दाजुभाइहरू, अहिले पनि हाम्रो नेपालीहरू त धेरै दुःखमा छन्। राजावादी आन्दोलनमा मान्छेहरू थोरै भयो भन्छन् साथीहरू, यो थोरै होइन, धेरै जनताहरूलाई त कार्यकर्ता बनाइरहेछ एमाले काङ्ग्रेस माओवादीहरूले। स्वतन्त्र नेपालीहरू जति सबै विदेशमा लगिदिइसकेका छ। यो 10-20 हजार 2-4 हजारको फौज भने पनि म धेरै नै मान्दछु। त्यो हुनाले थोरै भयो भनेर हामी कहिले पनि हरेस खाँदैनौँ। साथीहरू पनि म एउटा कुरा के आग्रह गर्न चाहन्छु भनेदेखि 15 गते यो गणतन्त्रवादीका मतियारहरू यिनीहरूको चम्चाहरूले पोहोरको वर्ष पनि गरेको थियो। मङ्सिर 7 गतेकोमा जनताहरूले राम्रोसँग देखाइदिनु भएको थियो उनीहरूको पक्षमा कति जनता छन् भनेर। अब पर्सि 15 गते पनि जनताहरूलाई त्यही देखाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। यो दलालहरूले आयोजना गर्ने कार्यक्रममा तपाईँहरू नगइदिनु होला, देश बचाउनलाई साथ दिनुहोला, तपाईँहरू देशद्रोही नबनिदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय देश, जय नरेश।
सल्यान जिल्लाबाट आज राजावादी बनेर रुद्रमधु ऋषिले एउटा गीत ल्याएको छ, सुनिदिनु होला। पूर्वदेखि पश्चिम महाकालीसम्म राजा आओ देश बचाओ भन्ने रुद्रमधु ऋषिले गीत बनाएको छ। र छोटकरी भन्छु, किनभने हामीले बाटोमा हिँड्ने अन्ध बनाएकाहरूलाई बाटोमा कार्यक्रम गर्न लागेका छौँ। र हाम्रो युवा शक्तिहरूको आओ राजा आओ राजा नारायणहिटी आओ, धर्महरू मासिँदैछ राष्ट्र बचाओ। आओ राजा आओ राजा नारायणहिटी आओ, हिन्दू राष्ट्र मिचिसक्यो राष्ट्र बचाओ। सुख शान्ति छ थोरैलाई धेरैलाई छ दुःख, थोरै धर्म धेरै पाप आयो कलियुग। आऊ राजा आऊ राजा नारायणहिटी आओ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाओ। आऊ राजा आऊ राजा नारायणहिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाओ। लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म, लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म। सबको मनमा कपट पस्यो मासिँदैछ धर्म राजा मासिँदैछ धर्म। आऊ राजा आऊ राजा नारायणहिटी आऊ, धर्म हाम्रो मासिँदैछ राष्ट्र बचाओ। आऊ राजा आऊ राजा नारायणहिटी आऊ, धर्म हाम्रो मासिँदैछ राष्ट्र बचाओ। लोभ लालचना बेमानी जाल बढ्यो पाप कर्म, सबको मनमा कपट पस्यो मासिँदैछ धर्म। धर्म कर्म बेची खाए हाम्रो नेपालको, धर्म कर्म बेची खाए हाम्रो नेपालको। मठ मन्दिर विनाश भए बाजेका पालाको, राजा बाजेको पालाको। आऊ राजा आऊ राजा नारायणहिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाओ। आऊ राजा आऊ राजा नारायणहिटी आऊ, धर्म हाम्रो सङ्कट पर्यो राष्ट्र बचाओ। हस्त जय राष्ट्रवाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। अब गाउँ गाउँबाट तर्सेका साथीहरू आउँदैछन् राजा मान्न, आउँदैछन् राजा मान्न। ल हजुर, हस्त बिदा लिन्छु।
यो रेल सो देखाएको होइन। चिस ठौ नारायणहिटी जुलुस चकै नाच्नुको दु। चिस नारायणहिटी छा जुलुस यावे माल। ठो नारायणहिटी रियो छि उपत्यका बासी यो ख। ठो नारायणहिटी रियो छि राज संस्था राजा चुनेको ठाक। ठौ छि राजै त पेम न्याम राष्ट्रघाती ठो देशद्रोही देश मेगुटु वो देश फिर्ता क्याको लागि ताथे छि नेवा त छति छपजीको लागि छि नेवा त मतङ्ग ठो देशे छुन जिमको न्याकु जनयुद्ध जुसान न्याकु लना चोसान न्याकु जुलुस यासान नेवा त छठा वल ढासा कोदो कोदालो हस्या हत्यारा हत्या जनावे टुङ्का हतौरो जनावे टुङ्का ठो रा आचुना चोपी सरकारे चोपी राष्ट्रघाती त बिसौनी अवस्था दो। यो राज संस्था हत्या त न 10 वर्ष जनयुद्ध जुल वो जनयुद्ध गन गन जंगले लट मफिया लास्टे नेवा एकता नागरिक नेवा मोर्चा देखा ठो देश नेवा ते त ठो नेपाली चोपी डक्को नेपाली ते त मिखा हाकुगु टु छाका मिखा मखंका राज संस्था राजा देश पटाउको मरो राजा श्रीपेच ठो सरकार त जिम्मेवारी जक बिउगु क ठो जुजु चिस याप्ले विष्णु भगवान माने नचुनु तो ठो विष्णु भगवान त आन फर्के यागु लागि स्वन्यगले चोपी नेवा तेस ताथे संघर्ष या त नारायणहिटी आ वइगु 15 गते दुक्यागुको लागि नेवा त ताथे दनावे टेंगुटु ठो चिस नेवा त दना मौल ढासा नेवा त जक मको देशे चोपी डक्को नेपाली त सुकुम्बासी या टुङ्कल आ नेवा तेस ठो न्यामो कुम देशद्रोही त चिस ली मुफ्त ढासा ठो चियो धर्म संस्कृति सम्पदा चुन मरु एजा चिस ठो देश जोग्याको लागि नेवा चिजिया नेवा भाषा माकीको लागि चियो दे माकीको लागि ठोय नारायणहिटी राजा ची जुजु हे त चिस तयार याना चुनौटो सम्पूर्ण नेवा मित जक मको 77 जिल्ला ने न्यागु जिल्ला ची नेवा त गुलिदु नेपाली त गुलिदु दको छति छपजिया हस्या हत्यारा कोदो कोदालो जनावया चियो धर्म संस्कृति सम्पदा जोग्याको लागि आह्वान याना चुना इम्स खना चुन जे ठो दल तेस ठुली चमस तेस सुयाइदिया ताथे सुएगु खसा म्ययु दिने जम्म जनयुद्ध सुरु यापि न्याम मनोजक ख चित प्रमेतया ठो जुजुयु श्रीपेच वय्कःपिन्सं ल्हातय् कयाः राजायात द्यःखुं ज्यान मारा धयाच्वंगु दु। ताथें धायेगु खःसा 17,000 मनुष्यम्ह ज्यान मारा कि राजा थ्व देशया लागि जी जनता यागु आन्दोलन त हिंसा यामको जी थ्व देश तोतिमको थ्व देश जोगायेगु लागि सिपे छिमित लःल्हानाच्वना तयातःगु दु। म्हिगःया दिनय् राजा छौ शब्द जक न्ववाःगु दु कि यदि देश स्यनेत्यंगु खःसा, थ्व देश मदयेत्यंगु खःसा, थ्व देश चले यायेत जनतां साथ बिल धाःसा हानं जि नारायणहिटी वयेत तयार दु धायेकथं थौं द्यः मियाः नइपिं खुत, मनू स्यानाः नइपिं ज्यानमारात, थौं नेपाली जनतायात सुकुम्बासी याइपिं दलालत। मैले अलिकति नेपालीमा पनि बोल्नै पर्ने भयो। 2046 सालसम्म हाम्रो राजा वीर विक्रम शाह राजा राज संस्था हुँदासम्म विदेशलाई अनुदान दिन सक्ने हामी नेपाली। आज 2062-63 सालको आन्दोलनले हाम्रो केही नजानेका, केही नबुझेका नेपाली जनतालाई आश्वासन दिएर पुरै हिंसा, हत्या, अपाङ्ग घाइते बनाएर आज सरकारमा बस्ने राष्ट्रघातीहरूको मुटु फुट्न लागेको छ। त्यो मुटु फुटाउनुको लागि उपत्यकावासीहरूले अब घरमा भएका कोदो, कोदालो, हँसिया, हतियार लिएर आउनु बेला भएको छ। यही 15 गते यदि कुनै पनि प्रहरीले दमन गर्छ भने साथीहरू, तपाईँहरू पनि विचार गर्नुहोस्। तपाईँहरूको तलब 28,000 छ भने सांसदहरूको 77,730 रुपियाँ। त्यही भएर हामी नेवाः एकता नागरिक समाजले अस्ति भर्खरै मङ्गल बजारमा एउटा सिन देखाइसकेको छु। अब निस्किँदाखेरि घरमा भएको हतियारहरू लिएर आउन नपरोस्। तपाईँहरू सचिनु राज संस्थालाई जसरी तपाईँहरूले शिरपेच हातमा लिनुभएको त्यो शिरपेच फर्काउनुको लागि हार्दिक अनुरोध गर्दछु। जय राष्ट्रवाद।
आउँदैछु ए महाराज, ए तिमी बिना ए आफै भन हो कसो गरी बाँचौँ, तिमी आउँदैछौ भन्देऊ आउँदैछु, ए आउँदै आउँदैछु ए महाराज, ए तिमी बिना हो आफै भन कसो गरी बाँचौँ, ए कसो गरी बाँचौँ। जुन चाहिँ नि छ हाम्रो साई युवा शक्तिले जुन चाहिँ नि आज गरेको कार्यक्रम असाध्यै सराहनीय छ। जुन चाहिँ नि ठुल्ठुला टाउकीहरूको लागि चाहिँ नि गरेको यो चाहिँ नि आज सभा राम्रो भयो। यसमा सबैले चाहिँ नि गौरव गर्नुपर्ने हुन्छ। जुन चाहिँ नि शक्तिहरू अरू अरू शक्तिहरू हुनुहुन्छ सबैजना मिल्नुपर्छ। राजा ल्याउनको लागि, राज संस्था पुनर्स्थापना गर्नको लागि जति पनि शक्तिहरू हुनुहुन्छ एकजुट हुनुपर्छ भनेर मैले यहाँबाट चाहिँ नि भन्न चाहन्छु। सबै मिल्नुहोला। बिचमा कतै कतै मिडियातिर धेरैले सुन्नुहुन्छ, धेरैको चाहिँ नि कुराकानी पनि छ, उहाँहरूले मलाई सोध्नु पनि हुन्छ किन यस्तो भइरहेको छ, सबैजना मिलेर चाहिँ नि अगाडि बढ्नु पर्यो। एक अर्का फाट्यौँ भने भोलिका दिनमा हाम्रो आन्दोलन सक्सेस हुँदैन। यो कुरा चाहिँ नि आज पनि देख्न सकिन्छ। जुन चाहिँ नि सबैजना मिल्यो भने हामीले अवश्य जित्नेछौँ, यो भ्रष्ट पापीहरूलाई चाहिँ नि हामीले अवश्य फाल्नेछौँ भन्ने कुरा विक्रम छेत्रीले यहाँबाट भन्न चाहन्छु। अनि चाहिँ नि तपाईँको अब जुन चाहिँ नि 15 गतेको जनविद्रोह, जनताको विद्रोह हो, जनताको विद्रोह छ, त्यसमा चाहिँ नि सबैले चाहिँ नि साथ दिनुहुनेछ। सबै तराईवासी, काठमाडौँवासी।